जीवनमा हामीले सधैँ चाहन्छौँ कि सबैले हाम्रो सम्मान गरून्, सबैले हामीलाई तारिफ गरून् अनि वाही वाही भनुन्। यहाँ हर कोही मानिस आफ्नो लाइफको सुपरम्यान र सफल बन्न चाहन्छन्, तर मानिस आफ्नो सपना सफल बनाउनको लागि मेहनत गर्न चाहँदैनन्। मेहनत बिना नै सफलता पाउन खोज्नु भनेको कुनै बिरुवालाई रोपेर त्यसलाई मलजल नै नगरी फलको मात्र आश गर्नु जस्तै हो नि। यस्तो गर्दा जेनतेन त्यो बिरुवा पक्कै ठुलो त होला, तर त्यसले फल पक्कै पनि दिने छैन। यहाँ जुनसुकै कुराहरूमा सफल हुनका लागि आफूले चाहेका कुरा पाउनका लागि गर्नुपर्ने त मेहनत र परिश्रम नै हो। तपाई जस्तै लाखौं मानिसहरू आफ्नो लाइफको सुपरम्यान बन्न चाहन्छन्, तर बन्न चाहनु मात्र र बन्नुमा धेरै फरक छ। त्यसको लागि तपाई सुपरम्यान बन्न चाहनुबाट परिवर्तन भएर त्यसमा काम गर्न थाल्नु पर्दछ। वर्तमान मात्र तब मात्र तपाई जीवनका हरेक मोडमा सफल बन्न सक्नुहुनेछ। आजको यो भिडियोमा तपाईलाई बताउने छु कि तपाई आफ्नो जीवनमा कसरी सुपरम्यान बन्न सक्नुहुन्छ, जुन शब्द र बाणीले तपाईको भविष्य र वर्तमान नै बदल्नेछ। आउनुहोस् भिडियो सुरु गरौँ। नम्बर 1, एक्सन लिइहाल्ने बानी बसाल्नुहोस्। तपाईले देख्ने सपना नै तपाईको सुपरम्यान बन्ने एक साधन हुन सक्छ। तपाई जुनसुकै सपना साकार पार्नका लागि मात्रै कर्ममा उत्रिनुहोस्, बाटो आफै पाउनुहुनेछ। तपाईसँग आइडिया छ, इन्टेन्सन छ, एक्साइटमेन्ट पनि छ, तर एक्सन लिन सक्नु भएन भने तपाईको त्यो कामलाई अर्को दिन तपाईले बिर्सिनुहुनेछ। त्यो चिजको कुनै भ्यालु नै गर्नुहुन्न र तपाईलाई रिग्रेट बाहेक अरू केही पनि हुने छैन। तपाईलाई लाग्न सक्छ म कुनै ट्यालेन्ट नै छैन, तर तपाईले आफ्नो ट्यालेन्ट त्यति बेला थाहा पाउनुहुन्छ जति बेला एक्सन लिएर कुनै काम गर्नुहुन्छ। कुनै पनि काम गर्नका लागि तपाई पर्फेक्ट समयको पर्खाइ नगर्नुहोस्, जबकि पर्फेक्ट समय त कहिले पनि आउने छैन। समयलाई पर्फेक्ट बनाउने तपाई हामीले नै हो। त्यसैले सुपरम्यान बन्नको लागि एक्सन लिन अति जरुरी छ। नम्बर 2, पागलपनको साथमा जिद्दी बन्नुहोस्। तपाईले आफूलाई जुन ठाउँमा भएको देख्न चाहनुहुन्छ त्यसको लागि लड्ने गर्नुहोस्। यदि एक कोसिस गर्नुहोस्। यदि एक पटकमा सफल हुन सक्नु भएन भने पटक पटक कोसिस गर्नुहोस्, तर हार नमान्नुहोस्, किनकि तपाईलाई त्यो ठाउँमा पुग्न नै छ। यही अडान मनमा राखेर अगाडि बढ्नुहोस्। जति पनि सफल मानिसहरू सफल व्यक्तित्वको रूपमा आज चिनिएका छन्, ती सबै आफ्नो कर्मप्रति पागलपनले लागि परेर नै सफल बनेका छन्। आफ्नो सपना पुरा गर्नका लागि पागलपन हुन जरुरी छ। यो नसोच्नुहोस् कि तपाई सफल हुने समय कहिले आउँछ। यस्तो सोच्नुहोस् कि जुनसुकै अप्ठ्यारो परिस्थिति किन नआओस्, म आफ्नो सफलतालाई हासिल गरेरै छोड्नेछु। नम्बर 3, आफ्नो लाइफको रेस्पोन्सिबिलिटी आफै लिने गर्नुहोस्। हामी मध्ये कति धेरैको बानी हुन्छ, यदि आफू सफल हुन सकिएन भने हामी भगवान कि त किस्मतलाई दोष दिने गर्छौँ, हो नि हैन र? तर सफल व्यक्तिले आफ्नो सफलता र असफलताको रेस्पोन्सिबिलिटी आफै लिने गर्दछन्। तपाई पनि आफ्नो सफलता असफलताको रेस्पोन्सिबिलिटी आफै लिने गर्नुहोस् र आफ्नो किस्मत आफै बनाउनुहोस्। नम्बर 4, आत्मविश्वासको साथमा बाँच्नुहोस्। जब हामीले कुनै पनि कुराको डिसिजन लिन्छौँ तब हामीलाई यो डर लाग्ने गर्छ कि म असफल हुन्छु कि, मेरो मेहनत खेर जान्छ कि, हो यस्तै कुरा मनमा आउँछ। कारण हो हामीले आफैलाई विश्वास गर्न सक्दैनौँ। तपाईको लागि कुन समय कुन डिसिजन पर्फेक्ट छ कसैले पनि भन्न सक्दैन, जसको लागि तपाईले नै एक्सन लिन जरुरी हुन्छ। हामीले लिने सबै डिसिजन राम्रो हुन्छ भन्ने छैन, तर नराम्रो हुन्छ पनि त भन्न सकिँदैन नि हैन र? त्यसैले आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ। अवश्य एक दिन सुपरम्यान बन्न कठिन हुने छैन। नम्बर 5, समस्यासँग डटेर काम गर्नुहोस्।
हाम्रो साथलाई समस्याले तब मात्र छोड्नेछ जब जिन्दगीले साथ छोड्नेछ। जीवनमा हरेक कठिनाइले तपाईलाई तोड्न होइन, जोड्न आउनेछ। अँध्यारो रातपछि उज्यालो बिहानी अवश्य नै आउनेछ र त्यति धेरै उन्मादमा पनि नजानुहोस्। उज्यालो पछि फेरि अन्धकार आउँछ भन्ने पनि बिर्सनु हुँदैन। हिम्मत नहार्नुहोस्, तपाईको सफलता तपाईकै पर्खाइमा छ। जुन दिन तपाईलाई समस्या पर्न छोड्छ नि, त्यो दिन जीवन पनि खतम हुन्छ। समस्या र दुःख बिना पाइएको सफलता खल्लो नै हुन्छ। जसले समस्यालाई हराएर सफलता प्राप्त गरेको हुन्छ, उसले हजार कुरा सिकेको हुन्छ। हरेक गल्ती पाठ हो र हरेक चुनौती अवसर हो। त्यसैले उठ्नुहोस्, हिँड्नुहोस् र संसारलाई देखाउनुहोस् कि तपाईको शक्ति असीमित छ। जुन दिन तपाई सफल हुनुहुन्छ, त्यो दिन सबैले तपाईको इज्जत गर्नेछन्। तपाई एक चोटिमा सफल हुनु भएन भने त्यो तपाईको हार हुने छैन, तर सफल हुन नसकेर आफूले लिएको लक्ष्य परिवर्तन गर्नु चाहिँ पक्कै पनि हार हुन सक्छ। जति पनि सफल व्यक्तिहरू छन्, उनीहरू कैयौँ पटक हारमा भएका छन्, असफल पनि भएका छन्। उनीहरू सफल हुनुको सूत्र नै हार नमान्नु हो। हामी सफल भएनौँ भने बिचैमा भयो अब सक्दिन भनेर छोड्ने गर्छौँ, तर हामीलाई थाहा हुन्न कि हामी सफलताको कतिको नजिक छौँ भनेर। त्यसैले हार नमानी अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ। मेहनत गर्नुहोस् शान्तिपूर्वक, अवश्य शिखरमा पुग्नुहुनेछ। त्यसैले म तपाई र तपाईको सफल जीवनको अग्रिम शुभकामना दिन चाहन्छु। हस्त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाई र मेरो भेट यस्तै जीवन बदल्ने नयाँ र रोचक रोचक अर्को भिडियोको साथमा हुनेछ। नमस्कार।